मैले मदन भण्डारीलाई एउटा one of the visionary person मान्छु, जसले चाहिँ नेपालको लेफ्ट मुभमेन्टमा, कम्युनिस्ट मुभमेन्टमा, कम्युनिस्ट आन्दोलनमा रहेको त्यो एक्सट्रिम ऱ्याडिकल पनि भन्दिनँ, सशस्त्र सङ्घर्षप्रतिको सेना हो र single party rule, authoritarian single party अथोरिटेरियनिजमलाई छोडेर डेमोक्रेटिक प्रोसेस र डेमोक्रेटिक उसलाई अँगाल्ने कुरा चाहिँ
सशस्त्र सङ्घर्षलाई डेमोक्रेटिक प्रोसेसमै ल्याउनु बाटलाई छोडेर हो। त्यसमा मलाई एउटा कुरा बुझाइदिनुहोस् त सर, त्यसमा छ नि मलाई कहिलेकाहीँ लाग्छ उहाँको ठुलो इनोभेसन, तर कहिलेकाहीँ लाग्छ इनोभेसन नै थिएन भनेर। वामपन्थी सिद्धान्त बोकेका मल्टी पार्टी सिस्टममा विश्वास गर्ने पार्टीहरू त संसारभरि सोसलिस्टको रूपमा त टन्नै थिए नि त होइन? ठ्याक्कै त्यही गरे हो कि उहाँले, त्योभन्दा नयाँ कन्ट्रिब्युसन छ त्यसमा, त्यो बहुदलीय जनवादमा जब कि के भन्छ होइन, जनता
यसलाई जस्ताको जब यसलाई मैले प्यारलली हेर्नुपर्छ भन्ने लाग्छ। कस्तो भने जति बेला मदन भण्डारीले नेपालमा त्यो सोचिरहेको 40 सालतिरै त्यो डिरेक्सनमा सोचिरहेको, त्यो डिरेक्सनमा लेखिरहेको त्यो मसिनो गरी हेर्ने हो भने प्यारलली त्यति बेला विभिन्न ठाउँमा प्यारलली भइरहेको थिए, यी कुराहरू प्यारलली भइरहेको थिए होइन। र जस्तै युरोपमा स्पेसली ग्राम्सीबाट प्रभावित केही रोजाबाट प्रभावित फोर्सेसहरूले चाहिँ त्यो स्टालिनिस्ट मोड, माओइस्ट मोडको कम्युनिस्ट सोसियलिस्ट मुभमेन्टलाई त्यागेर डेमोक्रेटिक एसपिरेसनहरूलाई त्यति बेलादेखि नै डिबेटमा थिए, रोजाहरू पहिल्यैदेखि डिबेटमा थिए। तर अब के देखिन्छ भन्दा मदन भण्डारीले चाहिँ त्यो पढेको पनि कहीँ एक्सप्रेस हुँदैन, त्यो हेरेको पनि कहीँ एक्सप्रेसन हुँदैन।
ए इन्डिपेन्डेन्टली आफ्नै इमेजिनेसन,
इन्डिपेन्डेन्टली चाहिँ डेमोक्रेटिक एसपिरेसनलाई चाहिँ आफ्नै रिफ्लेक्सनबाट डेमोक्रेटिक त्यो एसपिरेसन्सहरूलाई चाहिँ फरक हिसाबले सिफ्ट दिनुपर्छ भनेर।
आफ्नै रिफ्लेक्सनबाट that's कि। अर्को हामीले सुनिराखेको चाहिँ नि जब सोभियत युनियन चाहिँ नि डिसमेन्टल भयो त्यसपछि यस्तो खालको कम्युनिस्ट जुन ट्रेडिसनल कम्युनिजमको वाला साम्यवाद चाहिँ नि हुँदैन, अब यसरी जाउँ भन्ने वाला उहाँको इन्सपिरेसन हो कि
त्यो त यस्तो होइन, 90 मात्रै 90sमा हो त्यो डिसमेन्टल भएको, 89 90sको प्रोसेसमा।
ए तर उहाँले त्योभन्दा अगाडि गर्नुभएको थियो?
तर अब 40-42 सालतिरै त्यो सोचेको देखिन्छ, जस्तै लेखाइहरूमा हो सोचेको देखिन्छ।
ए ओके, गर्नु भयो, सो 5 वर्ष अगाडि जस्तै है। हजुर,
भनेको त्यो सोचाइ एक्जिक्युसनमा मदन भण्डारी आज रहेको, जीवित भएको भए के हुन्थ्यो थाहा छैन, I don't know. तर सोचाइको तहमा चाहिँ नेपाली लिडरसिपमा BP social as a social democrat अनि लेफ्ट कम्युनिस्ट मुभमेन्टमा मदन भण्डारी, उनीहरू फाउन्डेसनल। अझ कस्तो हो भने मदन भण्डारीले त नेपाली त्यो पोलिटिकल सानो उमा साँगुर्याइयो। मैले त के देख्छु भने जति बेला फ्रान्स फ्याननहरूले बोलिरहेको थिए, लेखिरहेको थिए, when Marxism comes to Africa it needs to be tweaked भनेर लेखिरहेको थिए, त्यही आशयमा चाहिँ मार्क्सवादको सृजनात्मक प्रयोग भन्ने भाषा चाहिँ यहाँ मदन भण्डारीले प्रयोग गरिरहेको थिए। भन्नुको अर्थ चाहिँ एकाडेमिकल्ली पनि
नयाँ कन्ट्रिब्युसन हो भन्ने
नयाँ कन्ट्रिब्युसनहरू मदन भण्डारीलाई त्यो थियोराइज गरेर अलिकति इनडेप्थमा जाने भने त्यो त्यति बेलाको मार्क्सिस्ट र मार्क्सिजमबाट डिपार्चर भएका डिकोलोनियल पोस्ट कोलोनियल थिङ्करहरू जो छन् ती थिङ्करहरूको प्यारलल ग्लोबल प्यारलल एकाडेमिसियन, त्यो एकाडेमिक थिङ्करको रूपमा उभाउन सकिने स्पेस छ।
नोभल आइडिया नै हो। That's great to know. So
तर भयो के, मदन भण्डारीलाई धेरै साँघुरो बनाइयो। केमा भयो भने त्यो नेपालभित्र
त्यो त दुर्भाग्यवश हाम्रो एकाडेमिक्सकै समस्या होला, त्यसलाई जुन हाम्रो मैले हजुरलाई भन्न खोजेँ होइन कि एकाडेमिक्सले गर्नुपर्ने त्यही हो, त्यसले नै नलेज मात्रै क्रिएसन हुँदैन थियो कि देशको आफ्नो हुन्छ नि ग्लोबल स्टेजमा पनि हाम्रो नलेज चाहिँ नि एक्सपिरियन्स अथवा हाम्रो नलेज जान सक्थ्यो होइन,
हो हाम्रै समस्या हो। यस यस हो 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 हो। मैले हाम्रो भनेर कुन सेन्समा भन्यो भने मैले आफूलाई एकाडेमिक्स भनिरहँदा म जस्तो मान्छेहरूको समस्या हो कि छ।
रिप्रेजेन्टिङ। एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली। तर अहिले पनि त गर्न सकिन्छ होला नि।
मदन भण्डारी जस्तै बुद्धिज्म आज decolonial, post colonial, post structural, deculture, यो जे जे हेरिरहेछौँ, अघि भन्नुभयो नि पोस्ट डेमोक्रेटिक सोसाइटिजको कुरा, पोस्ट क्यापिटलिस्ट सोसाइटीको, यो पोस्ट स्ट्रक्चरलिस्ट सोसाइटिजको कुरा जे गरिरहेछौँ, यिनीहरूले भनेको कुरा चाहिँ तपाईँ खोज्दै जानुभयो भने के अरे यो यिनीहरूको आँखा नलगाई हेर्नु हो भने बुद्धिज्ममा देख्नुहुन्छ। जस्तै आज म आइआर पढाएँ, मेरो डिसिप्लिन आइआर होइन। अब आज पनि हामीले पढाउँदा कौटिल्य एज अ रियलिस्ट भन्छौँ। अझ महाभारतमा जे छ त्यही समयको समकालीन समयको महाभारत जत्तिकै थियोराइज्ड के अरे भर्सन अफ ग्रन्थ चाहिँ कहाँ देख्नुहुन्छ? युरोपियन के अरे यो त अहिले त कस्तो भने ग्लोबल युरोपियन हेजिमोनी जसरी इस्टाब्लिस भयो त्यसले उनीहरूको नलेजलाई इस्टाब्लिस त्यो गर्यो र उनीहरूको नलेज उनीहरूको हिस्ट्रीमा थियोराइज छ, उनीहरूको कन्टेक्स्टमा थियोराइज छ।
गर्यो। एब्सोल्युटली
र आज हामी के गर्दैछौँ भन्नुहुन्छ भने कौटिल्य एज अ रियलिस्ट भन्दैछौँ, जबकि जस्तै रियलिजम भनेर जुन ठाउँबाट हिस्ट्री तानिन्छ त्योभन्दा महाभारत हेर्नुहुन्छ अझ पुरानो छ होइन, 4-5 हजार वर्षको।
सर, महाभारत कति हजार वर्षको सर?
अब यसमा एकदम डिस्प्युटेड हिस्ट्री छ होइन, तर एटलिस्ट 4-5 हजार फेरि लिपिबद्ध हुनुभन्दा अगाडिको ओरल हिस्ट्री हो यो होइन।
राइट,
जस्तै ओरल हिस्ट्रीलाई लिपिबद्ध एक ठाउँमा गएर भयो होइन। अब कतिपय कुरामा यसलाई हिस्टोरिकल छ, कतिपय कुरामा यो माइथोलोजिकल छ होइन।
मिथिकल भन्छ होइन,
म चाहिँ यो हिस्टोरिक मिथ नै बनेको भयो भने पनि, ल मानौ कसैले नोभल लेख्यो होइन, त्यो मिथ नै हो भने पनि जुन कम्प्लेक्सिटीमा त्यो मिथ लेखिएको छ त्यही कन्टेम्पोरेरी एजमा युरोपियन लिट्रेचर हेर्नुहुन्छ भने त भेरी पुवर छ होइन।
नलेज त भयो नि होइन।
अनि त्यसमा त हामी कहाँ गयौँ भने स्कलर, हाम्रो नलेज, हाम्रो स्कलर, हाम्रो पोलिटिकल थिङ्कर इन्क्लुडिङ मदन भण्डारी होइन, ग्लोबल्ली प्यारलल उभाउनु के अरे सँगसँगै मान्छेहरूले सोच्दै जाँदा प्यारलली डेभलप भएको छ क्या, एक्सचेन्जमै डेभलप भएको छ।
मदन भण्डारी सकिने गर्नु गर्यो,
जस्तै मदन भण्डारीले पूर्वीय दर्शन पनि पढे एकातिर, अर्कोतिर मार्क्सवाद पनि पढे र सँगसँगै सोच्ने, जस्तै मार्क्सवाद मार्क्सदेखि लेनिनदेखि के अरे प्रभावित नभए पनि होइन, त्यसलाई कम्प्लिट अलग राखेर हेर्नु पनि मिल्दैन, तर त्यसलाई फरक हिसाबले सोच्नुपर्छ है। हाम्रो सोसाइटीमा जस्तै क्लास नै बुझ्दा हाम्रो सोसाइटीमा बुझ्ने कुरा फरक हुन्छ है, किनभने हाम्रो सोसाइटी कास्ट बेस्ड सोसाइटी हो, हाम्रो प्रडक्सन रिलेसनहरू कास्टले सेप गरेको छ र त्यो अहिले क्लासको अहिले त्यो कास्ट रिलेसनहरू भत्किँदै भत्किँदै गएको छ, अहिले एउटा फर्ममा छ होइन। मेजर इकोनोमिक फर्ममा कास्ट रिलेसन अब छ कि छैन भन्ने ठाउँमा पुग्दैछ, तर कल्चरल फर्ममा त अहिले पनि डोमिनेन्ट छ। तर प्रोडक्सनकै सिस्टमको रूपमा कास्ट रिलेसन त हाम्रो सोसाइटीको त डोमिनेन्ट रिलेसन हो नि त लामो समय। त्यो कुरा चाहिँ कोर अर्थोडक्स मार्क्सिस्ट आँखाले हेर्न सकिँदैन भन्ने कुरा बुझ्नु पनि र यसलाई क्रिएटिभ हिसाबले, मार्क्सिजमलाई क्रिएटिभ हिसाबले बुझ्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ फरक हिसाबले। सोसाइटीको इगालिटेरियन सोसाइटीको एसपिरेसनका हिसाबले सहमति, तर त्यसको इन्टरप्रिटेसनका हिसाबले आफ्नो इन्टरप्रिटेसन हुनु पनि मदन भण्डारीको आफ्नो कन्ट्रिब्युसन हो।
कन्ट्रिब्युसन हो।
तर फेरि अब मदन भण्डारीको यति कुरा गरिरहँदा जस्तै हामीले हाम्रो डिप्लोमेसीमा, हाम्रो इन्टरनेसनल रिलेसनकोमा, हाम्रो स्टेट, हाम्रो राष्ट्रियता, राज्य राष्ट्रियताको सन्दर्भमा र हाम्रो कूटनीतिक सक्सेसको सन्दर्भमा चाहिँ सबै क्रेडिट महेन्द्रमा थुपार्छौँ होइन। यसको थिङ्किङ को हो त? धेरै स्कलरहरू छ होला, तर एज अ स्टेट्सम्यान यसको थिङ्किङ जस्तै राणाहरूको ब्रिटिस केन्द्रित सम्बन्धको ब्रेक पछाडिको डाइभर्सिफिकेसन अफ इन्टरनेसनल रिलेसनको कुरा, आफूलाई भारत के अरे भारत, चिन, अमेरिका बिचको सन्तुलनको कुरा, यो सन्तुलन नभत्काउने कुराको सोच्ने कुरा र यसलाई प्रयोगमा ल्याउने कुरा होइन। नेहरूसँग त्यो तहको मित्रता हुँदाहुँदै अमेरिकनहरू के अरे इजरायलको, त्यसमा इजरायलको बनाएको कुरालाई एक्सेप्ट गर्ने नगर्ने त्यो अलग बहस गरौँला, त्यो एक्सेप्ट गरेर अमेरिकनहरूलाई पनि एक हिसाबले कन्फिडेन्समा लिने कुरा।
एक्ज्याक्टली,
अनि यो डिपार्चर महेन्द्रको होइन, यो डिपार्चर बिपीको हो होइन लिडरसिपमा।
विशेष
तर भइदियो के भने कङ्ग्रेसहरू पनि बिपीलाई त्यो पोलिटिकल इन्स्ट्रुमेन्ट बाहेक बिपीको कन्ट्रिब्युसनलाई चाहिँ जो मलाई लाग्दैन, मैले त यो क्लासमा पनि कहिलेकाहीँ भन्छु, अहिले चाहिँ कसैले काम गर्दै, कोही मान्छेहरूले काम गर्दै हुनुहुन्छ भन्ने सुनि चाहिँ रहेको छु, तर थाहा छैन, स्योर छैन। बिपीको नेपालको इन्टरनेसनल रिलेसनमा डाइभर्सिफिकेसन र आजको त्यो सलिड फर्म बनाउने कुरामा, नेपालको राष्ट्रियतालाई प्रवर्धन गर्ने कुरामा भेरी फाउन्डेसनल छ, होइन?
फाउन्डेसनल छ भने
र त्यो क्रेडिट महेन्द्रलाई दिनु हुँदैन।
सरलाई म एकदम अहिले अर्को प्याटर्नबाट सोध्न मन लाग्यो कि let's say यो अहिले हामीले तिनजनाको गफ गरिरहेको छौँ नि, विश्वेश्वर कोइराला, त्यसपछि महेन्द्र र के अरे हाम्रो मदन भण्डारी। यो अहिलेको कन्टेम्पोररी, किनभने आजको दिनमा हामी राजनीतिको एउटा अर्कै कालखण्डमा ठ्याक्क प्रवेश गरे जस्तो फिल भएको छ होइन, र हामी एउटा क्रस रोडमै छौँ जस्तो लाग्छ। यहाँबाट हामीले कसरी लग्छौँ भन्नेतिर छ, कति सुझबुझको साथ हिस्ट्रीबाट लर्न गर्दै फ्युचरलाई, फ्युचर एसपिरेसन हेर्दै कसरी हामीले कार्भ आउट गर्ने आफ्नो के भन्छ पथ भन्ने भइरहेको बेलामा सो आजको भर्खरकोले चाहिँ यङ पोलिटिसियन्सहरूलाई यो तिनजनाबाट सिक्ने लेसन्सहरू भन्यो भने चाहिँ कस्तो होला? अरू पनि पक्कै होला नि त, अहिले ठ्याक्क प्रसङ्गमा आइरह भएर तिनजनाबाट चाहिँ हामीले ठ्याक्क ठ्याक्क सिक्नु पर्ने कुराहरू चाहिँ नि के के होला त?
म त तिनबाट साँगुराएर दुई भन्छु, होइन?
हजुर, बिपी र महेन्द्र
किनभने महेन्द्रले चाहिँ त्यही एक्सट्र्याक्टिभ उमा परिवारका हिसाबले सक्सेस, त्यो सक्सिड गरे हो। र बिपीको होइन, मैले त्यसमा जस्टिफिकेसन, मेरो जस्टिफिकेसन के हो भने इन्टरनेसनल एरिनामा चाहिँ त्यो डाइभर्सिफिकेसन
फेरि अलिकति बायस सुन्ने लागि। हजुर, ठिक पनि सुनिँदो रहेछ नि, एउटा फोर्स राजालाई रिप्रेजेन्ट गर्ने फोर्स होइन, एउटा कङ्ग्रेस अर्को फोर्स डेमोक्रेटिक फोर्स, एउटा कम्युनिस्ट लेफ्ट फोर्स, त्यो रिप्रेजेन्टेटिभ पनि हुने रहेछ।
एउटा लेफ्ट फोर्स हो। अनि
अहिलेसम्म मेबी लाइक हाम्रो राजनीति सेप भइरहेको त यसरी नै त होला होइन, यही तिनवटा फोर्स त होला होइन।
यसैको स्ट्रगल छ। जस्तै हो, जस्तै स्टेटमाथि कसको हेजिमोनी हुने, यी तिनवटा फोर्सहरू कसैको कसको हेजिमोनी अहिले आउँछ।
एक्ज्याक्टली। अब यो लेफ्टमा हुँदै गर्दा प्रचण्डको पनि आउँछ होला, उहाँले प्रचण्ड पथ पनि भनेको छ क्यारे होइन, त्यस
त्यो त अपर्च्युनिस्टिक कुरा हो त्यो, होइन? मैले एडिसन केही छैन।
हजुर
जस्तै हामीले व्यक्तिले डकुमेन्टेसन लेख्न, पुस्तक लेख्न त विभिन्न हिसाबले विभिन्न मान्छेहरू लेखे, तर
राइट, तर कतिको ओरिजिनल थिङ्किङ हो भन्ने कुरा हो कि होइन भनेर
आइडियोलोजिकल डिपार्चरको हिसाब अब त्यो हो कि होइन, as a social democrat BP होइन,
हो। मैले त्यहीँनिर एकचोटि त्यो अघिको प्रश्नलाई पूरक प्रश्न भनौँ, बिपी कोइरालाको बारेमा पनि धेरैलाई अब अफकोर्स एकदम सुपरफिसियल जानकारी छ होइन, उहाँको ओरिजिनल त्यो समाजवाद भन्ने चाहिँ साँच्चीकै ओरिजिनल थट हो कि त्यति बेला मैले बुझेअनुसार त सोसलिस्ट अलायन्स भन्ने नै थियो, नेहरू आफै एकदम सोसलिस्ट भनेर हामीले सुनेको थियौँ। सो त्यही आइडियालाई नेपालको लागि यस्तो हुनुपर्छ भन्नुभएको हो कि ओरिजिनल त्यसमा कन्ट्रिब्युसन छ पोलिटिकल आइडियोलोजीको आधारमा चाहिँ?
मूलत आइडियोलोजिकली त्यही आइडियोलोजी सोसल डेमोक्रेटहरूको नेहरू, त्यस पछाडि स्क्यान्डिनेभियन त्यो मोडलको राइज, सुम्पेटरको त्यो स्मल is beautiful idea, होइन, त्यो आइडियाहरूबाट प्रभावित नै हो।
एक्ज्याक्टली, राइट, एक्ज्याक्टली हो।
र तर सँगसँगै के थियो भने नेपालमा कन्टेक्चुअलाइज गर्ने र नेपाली पोलिटिक्सको, मैले बिपीलाई एज अ स्कलर होइन, एज अ स्टेट्सम्यान हेर्छु। एज अ स्टेट्सम्यान त्यसलाई नेपाली कन्टेक्स्टमा कन्टेक्चुअलाइज गर्ने, इम्प्लिमेन्ट गर्ने र अगाडि लाने कुरामा मेजर कन्ट्रिब्युसन छ।